हेलो नमस्ते, हाम्रो युट्युब हेर्ने तपाईँहरू सम्पूर्णलाई चाहिँ आज पिङचाउबाट चाहिँ गुड आफ्टरनुन भन्न चाह्यौँ। आज हामी पिङचाउ एरिया घुम्न आएको थियौँ अनि यो पिङचाउको समुद्र लेभलतिर हामी आएको छौँ। हाम्रो भिडियोहरू हेर्नुहोला, हामीलाई माया गरेर साथ दिनुहोला र के कस्तो लाग्छ हाम्रो भिडियोहरू हेरेर कमेन्ट गरिदिनु होला। यो पिङचाउको भिडियो चाहिँ अलिक लामो भएको हुनाले हामीले पार्ट 1 र पार्ट 2 बनाएको छौँ। तपाईँहरूलाई हामी पार्ट 1 पश्चात पार्ट 2 पनि देखाउनेछौँ र हामीले बिचमा केही ड्रोन सटहरू पनि लिएको छौँ, हामी त्यो पनि क्रमशः राख्नेछौँ। हाम्रो भिडियोहरू अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। धन्यवाद। अब अहिलेको लागि चाहिँ यो
आज हावा धेरै।
फेरीबाट हामी अपोजिट अर्को ठाउँ जान्छौँ।
हावा थोरै कम हुन्छ, रहेछ।
अर्को ठाउँबाट हामी भरे फेरि आएर यहाँबाट डिस्कभरी जान्छौँ। त्यसो भने यहाँको ठाउँ चाहिँ यस्तो छ,
यत्तिकै भयो भने हुन्छ है, घाम पानी पानी नपरोस्, हावा।
ठाउँहरू चाहिँ यस्तो छ।
यो चाहिँ लाइब्रेरी।
यो चाहिँ
लाइब्रेरी हो। यो सबै भिलेज हो कि यो त भिलेज हो कि यो चाहिँ एरिया घरहरू सबै हो।
फोटो खिचिन त तिमी पनि ल खिच्ने।
यो खिच्दा हुन्छ।
आयो आयो, पर पर जाँदैछ।
ल जिनीलाई यो चाहिँ अर्को आइल्यान्डमा ल्याएको छौँ हामीले। ल यो आइल्यान्ड नाउँ चाहिँ पिङचाउ हो,
पेङचाउ।
पेङचाउ भन्छ।
पेङचाउ।
ल हामी ठ्याक्क फेरिबाट अपोजिट साइडमा जाँदैछौँ आज। ल यहाँ बसेर सिटिङ जोन, ल रिल्याक्स गर्ने ठाउँ हेर। यहाँको गाउँलेहरूलाई कति मजा छ बसेर रमाइलो गर्ने पार्क यस्तो छ। यता चाहिँ कति रिल्याक्स भइहालिन्छ। कस्तो नेचर छ, नेचुरल भाइब आउँछ। यो सबै गाउँघरको अर्ग्यानिक, त्यही भएर यतातिर आउनु खुब मजा रमाइलो हुन्छ क्या। सहर वात्तिक हुन्छ नि, सहरमा गाडीको
अन्त अस्ति गएकोतिर यतातिर हाम्रैतिर हौ।
अस्तिको अझै न, तर यो चाहिँ एकदमै फ्रेस छ नि त। यहाँ केही त्यस्तो छैन, गाडीको धुवाँ पनि छैन, उसको पनि छैन, रेस्टुरेन्टको धुवाँ पनि छैन, कति फ्रेस हुन्छ। एक दिन यस्तो यहाँ आउँदाखेरि भरपुर अक्सिजन खानु पाइन्छ। ल हेर्नु जङ्गल यस्तो छ घरहरू। अनि यो हङकङको कोच्याक्कै सिँढीमा बस्दाखेरि सास फेर्नु गाह्रो हुन्छ हामीलाई, भने यहाँ आएपछि कति रमाइलो हुन्छ त। बिच अगाडि छ, शान्त विशाल बिच। धेरै ओरा आएछ त, परदेशी पऱ्यो हामी होइन, ठ्याक्क त्यहाँदेखि पर आउनु पर्ने।
पर आउनु पऱ्यो हामी।
ओके, उता सिटिङ गरेर बसौँ होइन, ऊ त्यहाँ बसौँ।
यता हामी। पानी हो त्यो, पानी आउँछ त्यसमा।
पुलको है बाटो
पुलको होइन बाटो टाइम।
कत्रो खाल।
यो सालमा ऊ यहाँ पर बसेर ऊ
यो चाहिँ
ढुङ्गाको यहाँ होइन, ढुङ्गा अर्कै ठाउँ हो।
प्राइभेट घर, प्राइभेटहरू यस्तो बस्नु पाउँछ। हावा चल्यो भए त यस्तो हुन्छ, के अरे टाइफुन त्यस्तो आयो भए चाहिँ हुन्छ।
त्यस्तो आयो भने उयो गर्नु।
त्यही टाइफुन भनेको यस्तै हो, माथिसम्म पानी आउँछ
है त्यस्तो यसले पक्रिहाल्छ, यसले।
ए
यसले सेभ पुऱ्याउँछ तर पनि छ।
त्यत्रो रिङ उडेर उडेर।
खोलेको हेर आँप,
हजुर खै ए अँ सबै
आँप फलेको।
यहाँ बस्ने, यहाँ बसेर ड्रोन उडाउने के गरे?
प्राइभेट हुन्छ। के उता गर्नुहुन्छ पर।
उता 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 पनि गर्ने, उता पनि गर्दा गर्ने हो।
अँ त्यो ढुङ्गा ओके।
ढुङ्गा।
त्यो त पल्लो पर हो, यहाँ बसेर जाने कि भने क्या?
त्यहाँ बस्नुपर्छ,
यहाँ बस्ने कि नबस्ने त? ऊ यहाँ साइडमा
बस्ने कि उता
बस्नु न, फोटो खिचौँ न, बसेर फोटो खिचौँ न।
हँ,
हुन्छ
कता फोटो?
जता हुन्छ उतै छ।
यो त बेबीको खाने ठाउँ हो, बसेर खान सकिन्छ।
ए बिबिक्यू रहेछ यो त।
हामी चाहिँ अब यता उतिर यता लाग्छौँ। हाम्रो बाटो चाहिँ अब बिस्तारै बिस्तारै हामी अगाडि जान्छौँ। यो गाउँको बस्तीहरू यस्तै छ, अगाडि सिनहरू यस्तो छ।
अब हामी यहाँबाट त्यो रक भएको ठाउँ छौँ। अब यहाँबाट हामीले एक घन्टा अलिक लाग्छ होइन, 3 बजीको भ्याइएन अब त्यो फेरि होइन,
त्यस्तो त लाग्दैन, 1 आवर। 4मा हो नेक्स्ट त। 4:15मा भ्याउँछ।
4:15मा पनि भ्याइन्छ क्या, 1 आवरमा भ्याइन्छ क्या तल, हतार हुन्छ होला है।
भ्याउँछ भ्याउँछ होला, भ्याउँछ।
पर पर ड्रोन खिच्दा त पाएन भने ठिकै छ, हामी नजाउँला, यहीँबाट फर्कौँला।
4:45 हो त्यो त। फर्किँदा हुन्छ।
यो चाहिँ सबै खेती हो यो।
ए कता रहेछ बाटो? यता होला, मैले पनि बिर्स्यो।
सबै यो गाउँको चाहिँ यहाँ अर्ग्यानिकहरू किन्नु पाउँछ। के हो?
ए होइन, उतापट्टि है, एउटै जान्छ, एउटै हो।
यतै हो, यही हो, यही हो, विशेष क्या हो? खै मलाई त्यो तँलाई अप्ठ्यारो भयो भने भयङ्कर राम्रो देखिन्छ।
ए एउटै रहेछ, एउटा घर रहेछ।
ल रिल्याक्स, गाउँले जीवन यस्तै छ, स्याङहरू यस्तै हो, सबै पाउँछ हङकङमा, के नपाउनेको केही छैन। यो अपोजिट साइड। अब यहाँ ओह्रालो फेरि ठ्याक्क त्यो ढुङ्गामा पुग्ने, अनि यो फेरि यहाँसम्म आइन्छ, फर्केर त्यो घरसम्म आइन्छ। तिमीलाई देखाउनु खोजेको, जानु खोजेको अर्को गाउँ चाहिँ उयो पारी है।
अर्कोपट्टि हो, उतापट्टि।
अहिले टाइम भयो भने त्यहाँ पनि जाने।
ऊ पर हो हामी जान्छ, यो पर पुगिन्छ, यहीँ पर।
4:15मा पुगिन्छ होला है। कुन त्यही गाउँ, त्यसलाई भन्छ डिस्कभरी बे।
त्यही जानु हामी चाहिँ भरे भए भए डिस्कभरी वे।
त्यो चाहिँ एकदमै गोराहरूले धेरै बस्ने क्या, विदेशीहरू बस्ने। सबैभन्दा बढी विदेशीहरू छ, धनीहरू, उनीहरूले एकदम मन पराउने ठाउँ त्यो हो। ओके, हामी भरे यहाँबाट ओह्रालो जान्छौँ, तर भरे यहाँ आउनुपर्छ, यहाँबाट उता जानुपर्छ।
भरे यता जानु,
पहिला हामी होइन, ढुङ्गा चाहिँ अब तल हो, हामी अघिको ढुङ्गामा जाने, त्यसले देखा ढुङ्गा जानु चाहिँ हामी त जानुपर्ने छ।
फर्किँदा हामी यता जानु।
हो यो हो नि त। ल
त्यो टावर पनि रहेछ त यहाँ।
त्यो रेडियो स्टेसन हो, अघिकै हो। हो ए आउँछ एक चाहिँ थोरै हो, त्यतिकै त होइन।
ल। आहा, कस्तो मजा, यहाँ बस्नुपर्छ है भेट्दै भेट।
हुन्छ।
यता बस्ने, त्यता बस्ने।
धेरै पहिला आएको थियौँ हामी। यहाँ हामी आएको प्रायः 5-6 वर्ष भयो होला। 5-6 वर्ष अगाडि हामी आएको थियौँ, यही ठाउँमा फोटो खिचेको थियौँ। त्यति बेला पानी यति छाल आएको थिएन। आज चाहिँ हावा चलेकोले यो निकै माथि आइरहेछ, नत्र यति माथि साथै हावाहरू आउँदैन थियो। यहाँको आज टुवालो लागेर अलिक राम्रो देख्दैन। यता पर्छ हाम्रो एयरपोर्ट। यहाँबाट देखेको यो पारिदेखिको तुनमुनहरू धेरै एरिया हो। ल फाइनली हामी यहाँ आएको थियौँ, ड्रोन सन गऱ्यौँ।
हो।
ड्रोन सन गरेर अब हामी चाहिँ ल अब लाग्छौँ।
है, ए अँ, सिकार पनि चुरोट खाएको पनि हो,
अब यता चाहिँ हामी हुँदै अगाडि जान्छौँ र सायद हामी त्यो पल्लो डिस्कभरी पुग्छौँ।
नजिकै हो नि त यी सबै।
ओके, अब हामी यहाँबाट फर्क्यौँ। आजको सौखन राम्रो भयो।
हङकङ ठुलो त होइन, सानै हो।
अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ।
त्यही हो, बिजय पनि के छैन, सुकिहाल्छ एउटा अकम सबै।
अनि
मेरो मुख पस्छ नुन पानी जस्तै।
ठिक छ,
यत्रो मजाको।
कति बज्यो?
रमाइलो।
45 भ्याउँदैन।
खिच्यौ है।
अब हामी अब उकालो लाग्छौँ। उकालो पनि
मजा त हो।
अनि एक हप्ता काम गरेर छुट्टीमा यस्तो माग्नु साह्रै मजा हुन्छ त है।
अँ, यस्तै हो,
अनि एक हप्ताको काम गरेको अनि कति एकै दिनमा कति रिल्याक्स हुन्छ होइन?
एक दिन मात्रै हुन्छ। अँ,
त्यो भएर ठाउँहरू त छ क्या।
एक दिनमा कति फ्रेस हुने ठाउँ क्या है। अन्त मान्छेहरू आउँदो रहेछ।
ल यो बाटो पनि हामी अघि हिँडेको थियौँ, यही हो।
सक्छ, म सक्छ।
ल तपाईँहरूलाई सिन देखाइसक्यौँ। यही पोइन्ट हो। एकछिन बस्ने कि खाने, के खाने कि जाने, खाने कि खाने एकछिन।
बस्दा हुन्छ, टाइम छ। अँ, के के कता खाने? अरू ठाउँ छैन अब यही हो।
अब बस्नु छैन, यही हो एउटा।
अँ,